नेपालमा आदिवासी पुरानो हाम्रा चाहिँ संस्कृतिहरू सब लोप हुन थालिसकेका छन्। आफ्नो संस्कृतिलाई बचाउने आधुनिकता पनि लिनुपर्दछ। आधुनिकतालाई तिर मुख मोडेर पनि अगाडि चल्दैन, तर आफ्नो संस्कृति सभ्यता बचाएर आधुनिकतालाई पनि तपाईँहरूले सँगसँगै जानुभयो भनेदेखिलाई साँच्चीकै यो बाज्यापुर समाज नेपालको एउटा अत्यन्तै चाहिने अनुकरणीय, उदाहरणीय र सबैको आकर्षणको केन्द्रबिन्दु हुन सक्छ भन्ने मलाई लाग्दछ।
आपूर्ति मन्त्रालयको मातहतमा रहेको कानुनी व्यवस्था जे छ त्यसको आधारमा गरिने अनुगमनलाई तीव्र बनाइन्छ। त्यो अनुगमन कुनै पनि हालतमा रोकिँदैन। जनता ठगिने कुरालाई स्वीकारिन सकिँदैन। हामीले पाएको अधिकारलाई खास गरिकन कानुनी व्यवस्था जे छ यस अन्तर्गत कालोबजारी ऐन अन्तर्गत जे मुद्दा चलाउन सक्छौँ त्यसको हदैसम्मको चाहिँ हामी सीमामा जान्छौँ।
सुवाका भरमा, आदेशका भरमा त आज गइस् भोलि आइस्, त मेरो नाताको होस्, त मेरो दाताको होस् भनेर गर्ने पद्धति अब रोक्नुपर्छ। यो बाटोमा सरकार जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।